श्रीमानसँग बहस जित्नु भनेको परिवार हार्नु हो। सुन्नुस् है, एकदम महत्त्वपूर्ण कुरा छ। श्रीमानलाई मुखमुखै लाग्ने महिलाले वास्तवमै श्रीमानको इज्जत कम गर्छन्। बाहिर होइन, घरमा इज्जत जान्छ। के तपाईलाई परिवारको वास्तविक शक्ति थाहा छ? धन सम्पत्ति, पैसा, मोटरसाइकल, स्कुटी, कार होइन। वास्तविक शक्ति भनेको आपसी सम्मान हो। जुन दिन श्रीमान श्रीमती बीच एकअर्कामा इज्जत, सम्मान, कदर हुँदैन, त्यो दिनदेखि त्यो घरको जग फट्किँदै जान्छ। धेरै महिलाहरूले भन्ने गर्छन्, मैले मेरो मनमा लागेको कुरा भनेको मात्रै हुँ। तर सत्य यो हो कि सल्लाह गर्नु र जवाफ फर्काउनु एउटै कुरा होइन। श्रीमानले केही कुरा भन्दै गर्दा बीचमा कुरै नबुझी त्यसको उत्तर तुरुन्तै दिँदा त्यो कुरा त्यतिमा मात्रै सीमित हुँदैन। श्रीमान श्रीमती बीचको लडाईँले एकअर्कामा बिस्तारै तँ भन्दा म केमा कम भन्ने आकारमा परिणत हुँदै जान्छ। हो, त्यसबेला श्रीमती सही भए पनि उनको तर्क श्रीमानको लागि अपमान हुन्छ। दिनभरि अफिस वा ज्यालादारी मजदुरी कामबाट घर फर्किएको छोरा मान्छेले घरमा केही शान्ति पाउन चाहन्छन्।
अर्थ नवर्थ गोविन्द गाई भनेको के हो? मलाई आज एउटा प्रश्न आएको छ। केही दिन पहिले मैले एउटा उखानको बारेमा भनेको थिएँ, आ गर्दा अलङ्कार बुझ्नु भनेको के हो? त्यो हेरेर एकजना विद्वानले मलाई यो उखानको बारेमा पनि थप्नुहोस् भनेर भन्नुभएको थियो। त्यो उखान थियो अर्थ नवर्थ गोविन्द गाई अथवा अर्थ नपाई गोविन्द गाई। यसको अर्थ के हो विचार गरौँ। गोविन्द गाई, यो उखानमा गाईको के मतलब के हो? यसको गाईको सम्बन्ध यो उखानमा के छ? यहाँ गाई भनेको दुध दुने एउटा जनावर अथवा प्राणी भन्न खोजेको होइन। गाई भनेको गाउनु भन्ने अर्थसँग सम्बन्धित छ। अर्थात् अर्थ के हो बुझ्नु छैन, त्यसै भगवानको नाम गाइरहेको छ, गोविन्द गोविन्द भनेर गाइरहेको छ। यही हो अर्थ नवर्थ गोविन्द गाई भनेको एउटा सामान्य अर्थ। यसलाई अझ गहिराइमा गएर बुझ्यौँ भने महाकवि जयदेवले एउटा गीत गोविन्दम भन्ने काव्यको रचना गर्नुभएको छ, जसमा भगवान गोविन्दसँग सम्बन्धित गीतहरू छन्। यो एउटा साहित्यिक कृति हो, तर बिस्तारै बिस्तारै यसमा भक्तिको त्यो परम उच्च चेतनाको पनि यसमा वर्णन भएका हुनाले भक्तहरूले पनि यसलाई स्वीकार गरे र बिस्तारै बिस्तारै यो स्तोत्र बन्न थाल्यो। र मान्छेहरूले के भन्न थाले भन्दाखेरि त्यो गीत गोविन्दम भन्ने ग्रन्थ जो साहित्यको एकदमै गहिराइमा पुगेको किताब छ, त्यसलाई पनि मान्छेले अर्थ नबुझिकन गाउन थाले भनेर अर्थ नवर्थ गोविन्द गाई अथवा अर्थ नपाई गोविन्द गाई भन्न थालेका हुन् भनेर मलाई एकजना विद्वानले भन्नुभएको थियो। मैले त्यो कुरा तपाईँलाई पस्केँ। नमस्कार।
पापा, मिर्गी बिमार लाग्दा मोजा सुँघाउँदा ठिक हुन्छ भन्छ, त किन त्यसको नाकमा मोजा झुन्डाइदिँदैन? मिर्गी बिमारै लाग्दैन कहिले।
होइन होला, के हो?
32वटा दाँत हुनेले सरापेको लाग्छ भन्छ, त्यसो भए त त्यसको एउटा पनि शत्रु हुँदैन होला, सबलाई सरापेर मारिहाल्छ होला।
सबै मरेको मान्छेको नामको अगाडि स्वर्गीय किन लाउँछ, नर्गीय किन लाउँदैन? कोही त नर्कमा गएको हुन्छ होला।
सपना कहिले साँचो हुँदैन भन्छ, तर सपनामा मुतेको किन साँचो हुन्छ?
आप कहाँ के ज्ञानी बाबा?
पापा, कालो टिका लाउँदा नजर लाग्दैन भनी कालो मान्छेलाई त कहिल्यै नजर लाग्दैन होला।
होइन होला, के हो?
मान्छे बिमारी हुँदा कसले ऋण दिँदैन, तर तास खेल्दा चाहिँ किन सबैले ऋण दिन्छ?
सानोमा हाम्रो दाँत झर्दा मुसालाई दिन्छ भने बुढो भएर दाँत झर्दा किन नक्कली दाँत लगाउँछ? त्यो दाँत मुसासँग किन माग्दैन?
रक्सी खाँदा सबले साँचो बोल्छ भन्छ, त्यसो भए त पुलिसले सब अपराधीलाई रक्सी खिलाउँदा भइहाल्थ्यो नि, किन केस खेलिराख्नु पर्यो?